दर्शक तथा सम्पूर्ण सदस्यहरूलाई मैले कृपया कुर्सीमा बस्नु अनुरोध गर्दछु। साइडमा बसेका दीपक रौतेलजी हुनुहुन्छ, जयकुमारी बहिनी छन्, उनीहरूलाई यता अगाडिपट्टि कुर्सीमा बस्नु अनुरोध गर्दछु। साइडमा भएपछि यता गल्ती छ भन्ने कुरा कहीँ पनि हुन सकेको छैन। कृपया त्यहाँ केवल नृत्यको लागि तयारी गर्ने कलाकार बाहेक अरूमा बस्नु गाह्रो नमान्नुहोला। दुर्गा गुरुङजी कृपया यहाँ आफ्नो कुर्सीमा गएर बस्नु होला, कुर्सीबाट धेरै राम्रो देखिन्छ। र यहाँ मैले स्पेसली हाम्रो यस के भन्छ नृत्यबाट प्रभावित भएर कलाकारलाई रक्तिमका कलाकार जोडीलाई रक्तिमलाई सहयोग गर्नुभएका हाम्रा सहयोगी मित्र उमाकान्त सुवेदीजीलाई विशेष धन्यवाद दिन चाहन्छु।
त्यो रुमाल ल्याएर
उहाँले यस नृत्यबाट प्रभावित भएर ओमानी रियल 10 दिनुभएको छ। उहाँलाई म मेरो टिम लगायत सम्पूर्णलाई तालीद्वारा हार्दिक अभिवादन गर्दै अनुरोध गर्दछु र धन्यवाद पनि ज्ञापन गर्दछु। र यसै गरी पक्कै पनि सबै हामी रमाएका छौँ। हाम्रो अर्को नृत्य लिएर आउँदै हुनुहुन्छ हाम्रो दीपक रौतेलजी, हे भगवान, उहाँ तयारी अवस्थामा हुनुहुन्छ। उहाँले आफ्नो गीत कतातिर दिनुभएको छ, पहिला दिएर फेरि तयारी अवस्थामा जानु होला।
अरूलाई हेर्नु।
सयपत्री फुलको माला उनी बसेथे, भाइ मेरो परदेशी आउला भनेर। सयपत्री फुलको माला उनी बसेथे, भाइ मेरो परदेशी आउला भनेर। सबै दिदीहरूका भाइहरू खानामा पसिना चुहाएका छन्, भारतका गल्ली गल्लीमा सडक बेचिरहेका छन् र घरमा हाम्रा दिदीबहिनीहरू मेरो दाइ आमा मेरो भाइ आमा भनेर सपत्नी उठेर कुर्नु भएको छ। तिहार आउँदा उनीहरूका आँखा ओभाला हुँदैनन्। जति खुसियाली अरू चाडपर्वले दिन्छ उत्तिकै रुवाएर जान्छन् हाम्रा चाडपर्वहरू प्रवासमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, घरमा भएका दाजुभाइ दिदीबहिनीहरूलाई सम्झेर।
तपाईँले सुन्न पाइए होइन, हामी कस्तो मान्नु भएको छ हेर्नुहोस्, ब्यानर हेर्नुहोस्, यहाँका हल हेर्नुहोस्, दर्शक हेर्नुहोस्, हाम्रो अन्तर्राष्ट्रिय महासचिव हेर्नुहोस्। अन्तर्राष्ट्रिय महासचिव सँगसँगै बसेको छु म पनि यहाँ। तपाईँ छोडेर जानुभयो, हामीले बाटो छोडे आएनौँ, झन् अगाडि बढ्यो हामी यहाँ त।
र हाम्रो दीपक रौतेलजीको भरोसामा भोकाडाँगा तयारी हुनुहुन्छ।
झन् तपाईँ गएपछि अन्तर्राष्ट्रिय
मैले एक मुठी साहस लिएर हाम्रो जीवी लामाज्यूलाई निमन्त्रण गर्न चाहेँ।
ल हेर्नुहोस् त्यहाँ सुन्नुहोस् अब उता।
एक मुठी साहसको लागि भूमिकालाई जीवी सरले दुईटा शब्द राखिदिनुहुन्छ। गीता लिम्बू तथा नारायण एक मुठी साहस लिएर आउनुहुन्छ र मैले माइक हस्तान्तरण गर्न चाहे जीवी लामाज्यूलाई।
रमाइलो भयो हाम्रो भूतपूर्व अध्यक्ष।
हो, आज साँच्चै नै देशमा विभिन्न खाले अतिक्रमणहरू भएका छन्।
बट्टा पनि गरेर मैले भएको थियो, लाइनमा भएको
हाम्रो
दिल्लीका मान्छे हुन्।
चुप लाग्यो।
राज्यमाथि, हाम्रो राष्ट्रिय स्वाधीनतामाथि र नेपालको सार्वभौमिकतामाथि आफ्ना छिमेकी राष्ट्रहरूले नै
नपत्याएको मान्छे, नपत्याएको। तर यो
के भयो भने के धन पक्ष र
अतिक्रमण गरिरहेका छन्। बाह्य तथा आन्तरिक सबै किसिमले चाहिँ अतिक्रमण गर्दै आइरहेका छन्।
धनेला हुन्थ्यो भन्ने
त्यसैले हामी जस्ता सचेत युवाहरू प्रवासिन बाध्य छौँ, प्रवासमा छौँ धेरै सङ्ख्यामा,
कति
कुरा गर्नुहोस् न, के हो कुरा गर्नुहोस् क्या शिवलाल।
र देशका शासकहरू आफ्नो कुर्सी बचाउनकै लागि र आफ्नो सत्तामै टिकिरहनकै लागि तल्लीन छ र तिनै विस्तारवादी र तिनै साम्राज्यवादी शक्तिहरूकै अगाडि लम्पसार खोज्दै हाम्रो देशको राष्ट्रिय स्वाधीनतालाई लत्याउँदै आइरहेका कैयौँ घटनाहरू हाम्रा माझ ताजै छन् र अझै पनि त्यो उग्र रूपमा अगाडि बढिरहेका छन्।
धन पक्षका शिव पक्ष त्यस्तो बेला उसले गर्दाखेरि कोष बनाएको थियो। एमाले पनि कति मनमुटाव भएको थियो। नपत्याउको कसैले पत्याएको होइन। सीताले चाहिँ कार्यक्रम
त्यसैले साथीहरू, अब हामी उठ्ने बेला आएको छ। चाहे स्वदेशमा होस्, चाहे विदेशमा होस्, सचेत युवाहरू अब आफ्नो राष्ट्रियताको लागि, राष्ट्रिय स्वाधीनताको लागि लड्नुपर्ने र उठ्नुपर्ने बेला आएको छ। र त्यसैले त भन्छ गीतले, एक मुठी साहस पनि छैन कि कसो, यो देश बचाउनको लागि र देशलाई दुष्टहरूको जालबाट मुक्त गराउनको लागि भन्ने भावसहितको यो अत्यन्तै जोसिलो प्रस्तुति अभिनय लिएर आउँदै हुनुहुन्छ रक्तिम सांस्कृतिक अभियान गोमनका कलाकारहरू नारायण ज्ञवाली तथा गीता लिम्बू। स्वीकार्नुहोस् यो प्रस्तुति।
यता ल्याउन, मैले पाएको छुइनँ के।
र।